नमस्कार। कार्यक्रम छलफल चौतारीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। म दिनेश सापकोटा, मलाई प्राविधिक कक्षबाट राजेन्द्र ढकालले साथ दिइरहनु भएको छ। हामीले यस कार्यक्रममा विविध समसामयिक विषयमा छलफल गर्ने गर्छौँ। तपाईँ हामी सबैको चासो र चिन्तनको विषय, देश समाजको अवस्था र विविध अभियान अनि सङ्घर्षका कथाहरू यस कार्यक्रममा प्रस्तुत हुने गर्छन्। आजको श्रृङ्खलामा हामीले एक विषयमा कुराकानी गर्न गइरहेका छौँ। रिलायबल नेपाल लाइफ इन्स्योरेन्स लिमिटेड बागलुङ, जसले बागलुङमा बीमा सम्बन्धी कार्यहरू गर्दै आइरहेको छ, यहाँहरूलाई सेवा दिँदै आइरहेको छ। सो संस्थाको बारेमा कुराकानी गर्नेछौँ र समग्र जीवन बीमा के हो त, यसको सन्दर्भ, यसको आवश्यकता, यसको औचित्यका विषयमा हामी छलफल गर्न गइरहेका छौँ। छलफलको लागि रिलायबल नेपाल लाइफ इन्स्योरेन्स लिमिटेड बागलुङ शाखाका प्रबन्धक नारायण पौडेल हामीसँग हुनुहुन्छ स्टुडियोमा। नारायणजी, यहाँलाई बागलुङ एफएममा स्वागत छ।
धन्यवाद दिनेशजी।
रिलायबल नेपाल लाइफ इन्स्योरेन्स लिमिटेड बागलुङको जीप पार्कमा स्थापना छ। त्यहाँबाट चाहिँ यहाँहरूले सेवा दिँदै आइरहनु भएको छ। जानकारी गराइदिनुहोस् न, यहाँको संस्था बागलुङमा कहिले आयो र यसले गर्ने कार्यहरू के के हुन्?
धन्यवाद दिनेशजी, यो एउटा अवसर पनि दिनुभयो। साँच्चीकै हामी रिलायबल नेपाल लाइफ इन्स्योरेन्स कम्पनी बागलुङमा लिएर आउँदा अलिक फरक तरिकाबाट लानुपर्छ भन्ने उद्देश्यका साथ नै म काठमाडौँदेखि बागलुङ बजार आएँ। गएको अघिल्लो वर्ष हाम्रो चाहिँ 74 सालको मङ्सिर 28 गतेदेखि हामीले यहाँ कार्य शुभारम्भ गरेर सेवा दिइरहेका छौँ। हामीले हाम्रो कार्यालय अगाडि बढाइरहेका छौँ। जिपार चोकमा अफिस छ। हामीले अलिक फरक तरिकाले बिमा कम्पनी अगाडि बढाउनुपर्छ र बिमाबाट हामीले जति सेवा दिइरहेका छौँ ग्राह्यहरूलाई यो बिमा गर्ने हरेक ती बिमितहरूलाई अन्य कम्पनीभन्दा अरू कम्पनीमा रहेर काम गरिरहँदा भन्दा फरक तरिकाले दिउँ भनेर हामी आएको हो र हाम्रो कम्पनी पनि हेड अफिसदेखि त्यही अनुसार अगाडि बढेको छ। यो रिलायबल नेपाल लाइफ इन्स्योरेन्स कम्पनी भनेको जीवन बिमा गर्ने कम्पनी हो, जसले जीवनको भोलि हुने जोखिमलाई न्यूनीकरण गर्नका लागि विशेष गरी आर्थिक जोखिमलाई न्यूनी गर्दै आगामी दिनहरूमा आफ्ना सन्ततिहरूका लागि केही भए पनि राहत पुगोस् भनेर यसले काम गर्दै आएको छ। अब बिमा कम्पनीहरू धेरै छन्, तर रिलायबल चाहिँ अलिक फरक स्टाइलले चलेको छ बागलुङमा।
फरक स्टाइल भन्नाले के छन्? जस्तै धेरै बिमा कम्पनीहरू देशभरि छन्, जिल्लामा पनि धेरै बिमा कम्पनीहरूले काम गर्दै आइरहेका छन्। तपाईँहरूको यो बिमा कम्पनीको विशेषता के? सेवाग्राहीहरूले रिलायबलमै बिमा गर्नुपर्ने कारण चाहिँ के
हो? बागलुङमा पनि जसरी नेपालमा 18-19वटा कम्पनीहरू छन् जीवन बिमा कम्पनीहरू, बागलुङमा पनि ती सबै कम्पनीहरू छन् र हामी रिलायबल पनि त्यही अन्तर्गत रहेर बागलुङमा काम गरिरहेका छौँ। यो नेपाल सरकार मातहत रहेर बिमा समिति अर्थ मन्त्रालय अन्तर्गत रहेरै काम गर्ने संस्था हो। अहिले बजारमा कहिलेकाहीँ सुन्न पाइन्छ विभिन्न एनजिओ, आइएनजिओ, विभिन्न नेटवर्किङ जस्तै हो कि अलिक फरक छ भनेर पनि क्वेसनहरू आउने गर्छन्। अझ हामी बागलुङमा त युनिटी लाइफ हुँदै विभिन्न नेटवर्किङ बिजनेसले अलिकति धेरै मान्छेलाई सशङ्कित बनाएको ठाउँमा पनि छौँ। तर इन्सुरेन्स कम्पनीहरू जति छन् यी वैधानिक रूपमा आएका कम्पनीहरू हुन्। धेरै लगानी गरेर 2 अरब 40 करोड आफ्नो चुक्ता पुँजी राखेर आएका कम्पनीहरू हुन्, पछिल्लो चरणका कम्पनीहरू। र त्यसमा रिलायबल चाहिँ अलिकति फरक छ। यस अर्थमा फरक छ कि रिलायबलसँग भएका प्रडक्टहरू, यसले बेच्ने प्लानहरू प्लस चाहिँ बिमितलाई दिने सुविधाहरू, अतिरिक्त सुविधाहरू चाहिँ अहिलेसम्म नेपालको प्र्याक्टिसमा दुई तिनवटा कुराहरू रिलायबलमा मात्रै छन्। यो हामी जसरी बेचिरहेका छौँ, जति बुझाउन सकेका छौँ, साँच्चीकै सबैले खोज्यो भने एकदम फरक छ। ती कुराहरू चाहिँ तपाईँको बिचमा राख्ने मैले अनुमति चाहन्छु। साँच्चीकै रिलायबल नेपाल लाइफ इन्स्योरेन्स कम्पनीमा अरू कम्पनीभन्दा किन फरक छ भन्ने कुरा आइरहन्छ। तपाईँले क्वेसनको सिलसिलामा भन्नुहोला, यदि मान्छेले बिमा गर्न चाहन्छ भने बुझेर गर्नुपर्छ, प्लस चाहिँ सस्तोमा गर्न पाउनुपर्छ। विदेश र नेपालमा हेऱ्यो भने बिमा कम्पनीको त्यो प्रिमियम चाहिँ अलिकति फरक छ। विदेशमा अलिक सस्तो तर नेपालमा चाहिँ अलिकति महँगो भएकै हो। र पनि त्यति हुँदाहुँदै 19-20वटा कम्पनीमध्ये रिलायबलको प्रिमियम चाहिँ एक कमी छ। अर्को चाहिँ दिने फिचरहरू जस्तो प्लान अनुसार लिने फिचरहरू, बोनसका कुरा आउँछ। बोनस भन्दा नि हामीले इन्सुरेन्स कम्पनीमा सबैभन्दा बढी हेर्न पर्ने चाहिँ हामी आफ्नो भोलि हुने आर्थिक जोखिमलाई न्यूनीकरण गर्नका लागि र अनिवार्य बचत गर्नका लागि बिमा गर्ने गर्छौँ। र त्यो बिमा गरिरहँदाखेरि मैले के सुविधा पाइरहेको छु, मैले के के लिन सक्छु र मलाई के के आवश्यकता छ भन्ने कुरा बिमितले पनि जान्न आवश्यक छ। त्यही अन्तर्गत रिलायबलले एउटा चाहिँ बिरामीका कारणले हुने अशक्त सुविधा नेपालमै नयाँ प्र्याक्टिस हो, अहिलेसम्म कुनै पनि कम्पनीमा छैन। अहिलेसम्म जतिवटा कम्पनी छन् त्यसमा अशक्त सुविधा, दुर्घटनाका कारणले हुने अशक्त सुविधा सबै कम्पनीसँग छ, हामीसँग पनि छ। प्लस हामीले एड गरेर ल्याएको चाहिँ भनेको मान्छे बिरामीका कारणले पनि अशक्त हुनसक्छ, जुनसुकै रोग लागेर अशक्त हुनसक्छ, त्यति बेला हामीले एक्स्ट्रा सुविधा दिन्छौँ। भनेको ऊ बिरामी भएर अशक्त भयो भने अन the spot जति लाखको बिमा गरेको छ त्यति बिमाङ्क पाउँछ, प्लस उसले प्रत्येक वर्ष तिर्ने प्रिमियम तिर्नु पर्दैन। अनि अशक्त भइसकेपछि यदि चाहिँ बच्चाको गरेको थियो, अभिभावक अशक्त भयो भने प्लस बच्चाले प्रत्येक महिना पढाइ खर्च स्वरूप कति लाखको बिमा गर्छ त्यसको 1% दरले चाहिँ पढाइ खर्च पनि पाउने गर्छ। अनि अर्को चाहिँ हामीसँग एक्स्ट्रा सुविधा भनेको दुर्घटनाका कारणले यदि मान्छे डेथ भएन तर अशक्त भएर अशक्त नहुँदै हस्पिटल बस्नु पर्यो, उपचारका लागि हस्पिटल बस्नु पर्यो भने त्यति बेला पनि हामीले हस्पिटलको फी तिर्ने गर्छौँ। हस्पिटलको फी भनेको कति लाखको बिमा गरेको छ, कति दिन बस्छ त्यो आधारमा हुन्छ, उसले कुन प्लान लिएको छ, यो ऐच्छिक सुविधा हो, उसले लिन नि सक्छ नलिन नि सक्छ।
यो दुर्घटना बिमासँग सम्बन्धित रह्यो।
हस्पिटलाइज केस चाहिँ दुर्घटनासँग रह्यो, तर बिरामीका कारणले हुने अशक्त सुविधा बिल्कुल फरक, जुनसुकै कारणले जुनसुकै अवस्थामा भए पनि उसले पाउँछ।
हजुर, बिमा गर्दै गर्दा जोखिम न्यूनीकरण हुन्छ यो त यहाँले भनिसक्नुभयो, सँगै बचत पनि गर्न सकिन्छ भन्नुभयो।
हो,
खास बिमा गर्दै गर्दा बचत चाहिँ कसरी हुन्छ?
यो बिमा गर्नु भनेको अनिवार्य बचत पनि हो, आर्थिक जोखिम न्यूनीकरण पनि हो। अब अनिवार्य बचत भनेको हामीले प्रत्येक वर्ष तिर्ने प्रिमियम यो वर्ष तिर्छौँ, चिया खाने पैसालाई, चुरोट खाने पैसालाई, पान खाने पैसालाई हामीले केही कम्प्रोमाइज गरेर थोरै थोरै रकम जम्मा गरेर आफ्नो रिस्क पनि कभर गर्छौँ। अनि सँगसँगै जसरी हामीले ब्याङ्कमा पैसा राख्ने गर्छौँ बचत, त्यही अनुसार हामीले बचत गरेकै हुन्छौँ। प्रत्येक वर्ष तिर्ने प्रिमियम नै बचत हो, अनिवार्य बचत गरिएको हुन्छ। किनभने हामीले सुरुमा पोलिसी लिँदै के गरेका हुन्छौँ भने त्यहाँ एउटा फर्म भर्दा हामीले भरेका हुन्छौँ, म प्रत्येक वर्ष यति पैसा यो उद्देश्यका लागि राख्छु भनेर हामीले एउटा चाहिँ सहमति गरिएको हुन्छ, त्यही अनुसार बचत गरिन्छ र कम्पनीले पैसा लिइसकेपछि रिस्क कभर छँदैछ। प्लस भोलि केही भइहालेन, मान्छे चाहिँ केही भएन भने पनि उसले आफूले राखेको पैसा प्लस त्यसले आर्जन गरेको बोनससहित रिटर्न पाउने हो। यो चाहिँ एक्स्ट्रा सुविधा हो ब्याङ्कभन्दा।
जब बिमा गर्दाखेरि राखिएको रकम हुन्छ जुन, त्यसको कति पर्सेन्ट चाहिँ बचतमा जाने अनि कति बिमा गरे बापत चाहिँ तिर्नुपर्ने अनि के का आधारमा चाहिँ त्यो पैसा निकाल्न सकिने अवस्था रहन्छ?
हजुर, यो बिमा भनेको तपाईँको जीवन बिमा र निर्जीवन बिमामा अलिकति फरक छ। निर्जीवन बिमा चाहिँ तपाईँले जति राखेर सामानहरूको गर्नुहुन्छ, भोलि केही भइहाल्यो तलमाथि भने उसले त्यो अनुसार पैसा पाउँछ। तर जीवन बिमामा भोलि केही भइहाल्यो भने अगाडि हामीले भनेका रिलायबलका जति सुविधाहरू छन् त्यस्तै सुविधाहरू अन्य कम्पनीमा नै हुन्छन्, तर सबै सुविधा रिलायबलमा भएको जति सुविधा छ अन्य कम्पनीमा छैन। त्यो सुविधा हाम्रोबाट पाउनुहुन्छ, अरूमा नभएको। प्लस हामीले तिरेको पैसा यदि केही भएन भने पनि भोलि सीमित जति हामीले समय राखेका छौँ अवधि, बिमा अवधि, त्यो अवधि पछाडि मान्छेलाई केही भएन भने पनि हामी त्यो पैसा प्लस त्यसले आर्जन गरेको बोनससहित रिटर्न गर्छौँ। त्यसकारण चाहिँ हामीले यो अनिवार्य बचत पनि भनेका छौँ र हो पनि।
जस्तै कसैले चाहिँ दुर्घटना बिमा गरेको छ र त्यो दुर्घटनामा पर्यो र तपाईँको कम्पनीमा बिमा गरेको छ भने उसले चाहिँ त्यो बिमाबाट दुर्घटना भए बापत पाउने जुन राहत हुन्छ त्यो पाउनका लागि गर्ने प्रोसेस जस्तै पुलिसकोमा जानुपर्नेदेखि लिएर तपाईँहरूकै कर्मचारीहरूले पनि त्यसलाई अनुगमन गर्नुपर्ने हुनसक्छ। खास यसका प्रक्रियाहरू के के हुन्छन् राहत पाउनको लागि?
ठिक छ दिनेशजी, तपाईँले सही क्वेसन उठाउनुभयो। नेपालमा हामीले जीवन बिमा कम्पनीहरू जसरी अगाडि बढेका छन्, हामीले जसरी सेवा दिइरहेका छौँ, यसमा केही समस्याहरू हिजो थिए, आज नै केही समस्याहरू छन्। त्यो भनेको मैले बिमा गरेँ, कसैले भनेका आधारमा गरेँ, मैले कस्तो प्रकारको बिमा लिएँ भन्ने कुरा म आफूले गर्दा पनि हिजो सोधिनँ, खोजिनँ, त्यसकारण चाहिँ केही समस्याहरू बिमामा छन् भन्ने आम धारणा बस्यो, तर त्यो चाहिँ होइन रहेछ। आज म आफै प्रबन्धक भएर आउँदा म हेर्छु, हामीले हिजो जे भन्थ्यौँ त्यो होइन भन्ने कसरी प्रुफ हुन्छ भने हामीले जे सम्झौता गरेका हुन्छौँ त्यो एउटा सम्झौता पत्र हो। हामीले गरे अनुसार सम्झौता भोलि कम्पनीले हामीलाई केही भयो भने रिटर्न दिन्छ। त्यस्तै हामीले पनि दुर्घटना वा बिरामीका कारणले हुने अशक्त जुनसुकै क्लेम पर्यो भने नि त्यसलाई सेटल गर्नका लागि अथवा त्यो चाहिँ रिटर्न गर्नका लागि केही प्रक्रियाहरू त हुन्छन् नै, जसरी ब्याङ्कमा पैसा राख्छौँ, चेक लिएर गएर चेकमा चाहिँ सिग्नेचर मिलेन भने त पैसा आउँदैन भने यो त एउटा सम्झौता थियो, ठुलो सम्झौता थियो, थोरै पैसा तिरेर त्यसका लागि त केही प्रक्रियाहरू छन्। जस्तो मान्छे दुर्घटना भइहाल्यो, अन the spot death भयो, त्यो केस त पुलिस रिपोर्टले भनिहाल्छ, जो मृत्यु दर्ता हुन्छ, धेरै लामो प्रक्रिया छैन। नेपालमा अहिलेसम्म हामीले यी घटनाहरू घटिरहँदा सबैभन्दा छिटो क्लेम सेटल गर्नुपर्छ भनेर सेटल गरिरहेका छौँ भन्दा हामीले एक हप्ता भनेका छौँ, तर अहिलेसम्म हामी 3 दिनमा सेटल गर्न सकेका छौँ। यो हाम्रा लागि अहिलेसम्म चाहिँ फाइदाको कुरा पनि हो सबै नेपालीहरूमा। प्लस चाहिँ अब यो के के चाहिन्छ भन्ने कुरा हामीले जे जे सम्झौता गरेका हुन्छौँ त्यो सम्झौता पत्र सम्बन्धित व्यक्तिलाई पनि हस्तान्तरण गरेका हुन्छौँ एक प्रति, त्यसमा पनि लेखिएको हुन्छ कि यदि दुर्घटना पर्यो भने दुर्घटना पर्दाखेरि के कारणले दुर्घटना परेको हो, दुर्घटना भएको कारण चाहिँ पुलिसले दिइहाल्छ, पुलिस रिपोर्ट हुन्छ, डेथ भएको हो भने मृत्यु दर्ता प्रमाणपत्र हुन्छ। प्लस चाहिँ हामीले दिएको जुन फाइल थियो त्यो फाइल चाहिँ लिएर आउनुहुन्छ, हामी अगाडि बढाउँछौँ। यसमा कुनै समस्या हुँदैन, कहिले पनि समस्या हुँदैन। मात्रै के हो भने कहिलेकाहीँ डकुमेन्ट पुरा नगर्यो भने टाइम लाग्न सक्छ र कम्पनीमा पनि के हुन्छ भने कहिलेकाहीँ तपाईँ हामीले दुर्घटना हो भनिरहेका हुन्छौँ तर त्यो दुर्घटना हो कि होइन, कहिलेकाहीँ त्यस्ता अवस्थाहरू हुँदा रहेछन्। हामीले हिजो भोग्यौँ, दुर्घटना त हो अथवा डेथ त भयो, के कारणले डेथ भयो त, अथवा त्यो बिमा गर्दा सम्बन्धित व्यक्तिले कुनै नाजायज उद्देश्य राखेर पो बिमा गरेको थियो कि भनेर कहिलेकाहीँ समस्याहरू आउन सक्छन्, तर त्यो ठुलो कुरा होइन छ। मात्रै हामीले यदि कुनै कारणले क्लेम गर्नु पर्यो भने डकुमेन्ट पुरा गर्नु भनेको हामीले दिएको फाइल दुर्घटना परेको हो वा अन्य बिरामीका कारणले हो भने त्यो जुन कारणले परेको हो त्यो सम्बन्धी फाइलहरू लिएर गइसकेपछि हामी एकदम फास्ट सेटल गर्छौँ, त्यसमा समस्या छैन। के के चाहिन्छ डकुमेन्ट भन्ने फाइलमा पनि लेखेका हुन्छौँ। जस्तो हामीले दिएको फाइल दुर्घटना भएको हो भने दुर्घटनाको त्यहाँको कारणसहितको पुलिस रिपोर्ट हुन्छ, यदि मृत्यु भयो भने मृत्यु दर्ता प्रमाणपत्र हुन्छ, एकदम फास्ट नै हुन्छ। कुनै पनि कम्पनीमा त्यो धेरै समस्या चाहिँ यसमा छैन, मात्रै कागजपत्र चाहिँ पुर्याउनु पर्छ।
भनेपछि यहाँको कम्पनीमा स्वास्थ्य बिमा र दुर्घटना बिमा छुट्टा छुट्टै हो कि एउटै हो, कस्तो हो?
एकै ठाउँमा हामी जीवन बिमालाई एकै ठाउँमा हामीले कसरी ल्याएका छौँ भने 1 लाखसम्मको स्वास्थ्य बिमा पनि हुन्छ, जो अहिले नेपाल सरकारले श्रम ऐन जारी गरेको छ। त्यो श्रम ऐन अन्तर्गत गर्नै पर्ने कुराहरू जो विभिन्न कम्पनीहरू विभिन्न संस्थाहरूमा जति कर्मचारी हुनुहुन्छ, 5 वा बढी राखेको कर्मचारी छ भने उहाँको 7.5 लाखसम्मको दुर्घटना बिमा गर्नै पर्छ, 1 लाखसम्मको स्वास्थ्य बिमा नै गर्नुपर्छ। त्यो सबै कुरा रिलायबल नेपाल लाइफमा सम्भव छ। प्लस हामीले जीवन बिमा चाहिँ अरू कम्पनीहरूमा गर्ने जस्ता जीवन बिमाहरू पनि सँगसँगै ल्याएका छौँ, एकै ठाउँमा एड गरेर लिन सक्छौँ, तर ऐच्छिक सुविधा हो, म गर्छु भन्न नि पाउँछ, म गर्दिनँ भन्न नि पाउँछ। अनि एकदम नेपालमै सबैभन्दा थोरै प्रिमियममा सेवा दिन सकेका छौँ। यो रिलायबलको एक्स्ट्रा चिज पनि हो।
जस्तै थोरै प्रिमियम भन्नुभयो, कसैले चाहिँ बिमा गर्न चाह्यो, यहाँको कम्पनीमा आउन चाहन्छ भने उसले जीवन बिमाका लागि थोरै प्रिमियम भन्नाले कति रकमले चाहिँ गर्न सक्छ?
यो यस्तो छ दिनेशजी, अब यो थोरै रकम भन्यो, अन्यको तुलनामा हेऱ्यो भने नेपाल र विदेशको तुलना गऱ्यो भने नेपालमा सबै कम्पनीहरूमा केही बढी छ कि भन्ने फिल हामीलाई पनि हुन्छ, हामीले नै अध्ययन गर्छौँ कहिलेकाहीँ। तर यो ठ्याक्कै यति रुपियाँ लाग्छ भनेर भन्नका लागि ऊ कति वर्षको भयो, उसले कुन प्लान लिन चाहन्छ, सुविधा के के लिन्छ, त्यसले निर्धारण गर्छ। यति रुपियाँ यसको यति लाग्छ भनेर उसले लिने सुविधामा निर्धारण गरेको हुन्छ। अब रेसियोमा यति भन्न त अलिक गाह्रो हुन्छ, तर हामीसँग एप्स हुन्छ, हामीले सिस्टममा हान्ने हो।
हजुर।
त्यो अरूको तुलनामा हामी 20वटै कम्पनी मध्ये एकदम न्यून शुल्कमा चाहिँ बिमा गर्न सफल छौँ र सकेका छौँ अहिलेसम्म। अब उसले कुन प्रकारको प्लान लिन्छ, प्लानहरू फरक फरक हुन्छन्। जस्तो एनुअल मनी ब्याक बनेको हुन्छ, हामीसँग पनि एनुअल मनी ब्याक छ, आइरहेको छ। अर्को चाहिँ तपाईँको 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 8 वर्ष पछाडि रिटर्न हुने त्यो पनि प्लान छ। अनि हामीले 15-16 वर्षसम्म, 5 वर्षभन्दा माथि जति वर्षसम्म हामीले बिमा गर्छौँ त्यति वर्षसम्मका लागि हामी भर्दै जान्छौँ, पछाडि रिटर्न गर्ने त्यो प्लान हुन्छ। यो भनेको साधारण जीवन बिमा हो खासमा। यसका नामहरू जति फरक भए पनि इन्डोमेन्ट प्लान भन्ने हुन्छ, एउटा इन्डोमेन्ट प्लान हुन्छ, एउटा एनुअल मनी ब्याक हुन्छ, अर्को चाहिँ तपाईँको होल लाइफ भन्ने हुन्छ। अब त्यो चाहिँ जीवनभरि बिमा हुने, रिटर्न लिइसकेपछि पनि पैसा तिर्नु नपर्ने, तर बिमा भइरहने, आफ्नो सेख पछाडि आफ्नो परिवारले थप जति लाखको बिमा गरेको थियो त्यति बिमाङ्क पुनः प्राप्त गर्ने बिमा योजना पनि छ। यो योजना अनुसार उसले लिने सुविधा अनुसार थोरै तलमाथि हुन्छ, किनभने धेरै सुविधा लिएपछि केही न केही पैसा बढी तिर्नुपर्छ। तर अरूको तुलनामा रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा साँच्चीकै सस्तोमा सबै सुविधासहित गर्न सकिन्छ। यो चाहिँ तपाईँहरूले अथवा चाहिँ हाम्रा सबै महानुभावहरूले त्यो खोज्न सक्नुहुन्छ। मैले भन्ने मात्रै ठुलो कुरा होइन, किनभने आज त हामी इमेल इन्टरनेट धेरै ठाउँमा छ, त्यो प्रयोग गरेर हामीले हेर्न सक्छौँ रिलायबल कति फरक रहेछ त भनेर। यस्तो अहिलेको अवस्था चाहिँ रिलायबलको अन्यको तुलनामा धेरै फरक चाहिँ छ दिनेशजी।
श्रोता, यहाँ कार्यक्रम छलफल चौतारी सुनिरहनु भएको छ। आजको श्रृङ्खलामा हामीले रिलायबल नेपाल लाइफ इन्स्योरेन्स लिमिटेड बागलुङ शाखाका प्रबन्धक नारायण पौडेलसँग जीवन बिमा र सुसंस्थाका विषयमा छलफल गरिरहेका छौँ। नारायणजी, जस्तो कि जीवन बिमासँग सम्बन्धित नै विषय, बिमाका विभिन्न प्रकारहरू छन्। कुन कुन बिमा, जीवन बिमा बाहेक अरू बिमाहरू पनि यहाँको संस्थाबाट गरिन्छ अथवा कस्तो कस्तो सेवाहरू छ यहाँबाट?
विशुद्ध रिलायबलमा हुन त जीवन बिमा नै हो, तर अब जीवन बिमाभित्र स्वास्थ्य बिमा पनि हामीले गरिरहेका छौँ। त्यो जीवन बिमाभित्रै रहेर गर्ने हो। जसरी अगाडि हामीले भन्यौँ हस्पिटलाइज केस, त्यो पनि पहिला पहिला चाहिँ नन लाइफ कम्पनीहरूले, जनरल इन्सुरेन्स कम्पनीहरूले गर्ने व्यवस्था थियो, तर अहिले चाहिँ हामीले पनि गरेका छौँ। यो सजिलो पनि रहेछ, एउटा कम्पनीमा गरेको मान्छेले पटक पटक अर्को अर्को ठाउँमा गर्नु पनि नपर्ने, प्लस चाहिँ कम्पनीहरूले पनि आफ्नो बेनिफिटका लागि र एकैचोटि सेवा दिँदा यी कम्पनीहरू सेवासँगै नाफाका हुन्, नाफा मात्रै कम्पनी होइनन्। यदि नाफा मात्रै कमाउँछु भन्यो भने नेपाल सरकारले गर्न पनि दिँदैन। सेवासँगै नाफा कमाउने कम्पनीहरू हुन् र सेवा थपेर ल्याएका हुन्, त्यस कारण चाहिँ सँगसँगै एकैचोटि गर्न सकिन्छ। यसमा छुट्टै गर्नुपर्छ भन्ने हुँदैन। सँगसँगै उसले मैले यो जीवन बिमा गर्दा स्वास्थ्य नै लिन्छु, ऊ पनि लिन्छु भन्न पाउँछ, तर प्रिमियम धेरै जाँदैन, पैसा थोरै पैसामा एकदम सस्तोमा चाहिँ हामी बिमा गर्छौँ। 1 लाखको हामीले स्वास्थ्य बिमा गरिरहँदा जम्मा 1 लाख बराबर तपाईँको 6 रुपियाँले 1 लाखको स्वास्थ्य बिमा हुन्छ। यति सस्तो त प्लान हामीले कहीँ पनि पाउँदैन।
जस्तै नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम पनि निकै लोकप्रिय रूपमा अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। यो स्वास्थ्य बिमा र तपाईँहरूले गर्ने स्वास्थ्य बिमामा फरक चाहिँ के छ?
यो चाहिँ अलिकति फरक छ। अब यो स्वास्थ्य बिमा भनेको हामीले हरेक इन्स्टिट्युसनहरूमा रहेका कर्मचारीहरूको 1 लाखको स्वास्थ्य बिमा गर्दा उसले जति खर्च हुन्छ त्यही अनुसार प्राप्त गर्छ भने अर्को हस्पिटलाइज केस हामीले अरूको भन्दा फरक छ भनेका छौँ। त्यसमा त्यो र यो चाहिँ 1 लाखको स्वास्थ्य बिमा अलिकति फरक हुन्। तर अब नेपाल सरकारले चलाइरहेको स्वास्थ्य बिमालाई त मैले कमेन्ट गर्न मिल्दैन। भलै यो विदेशी संस्था र नेपाल सरकारसँग जसरी संयोजन भएर चलिरहेको छ, यसका पनि धेरै राम्रा फाइदाहरू छन्, हामीले गर्नुपर्छ। म आफूले पनि गरेको छु, यसबाट लिने बेनिफिटहरू हामीले कति लिन सक्यौँ आफ्नो कुरा हो। तर अलिकति यो स्वास्थ्य बिमा के फरक चाहिँ छ। अब 2500 तिरेर उताबाट जति सुविधा लिन्छौँ यताबाट चाहिँ अलिकति कममा लिन सक्छौँ। तर अब नेपाल सरकारले गरिरहेको चिजलाई हामीले उता नजानुहोस् यता आउनुहोस् त्यो भन्न चाहिँ हामीले मिल्दैन नैतिक हिसाबले पनि। तर केही फरक चाहिँ छ, त्यहाँबाट लिने सुविधा हामीसँगबाट नि लिन चाहिँ सक्नुहुन्छ।
जस्तै मानिसको उमेर समूहका आधारमा यो तपाईँहरूले गर्ने बिमा पनि फरक फरक हुन्छ कि कस्तो छ?
हो, उमेर समूह अनुसार फरक फरक हुन्छ, फरक फरक प्लान लिन सक्छ, फरक फरक प्रिमियम लाग्छ, फरक उसले लिने सुविधामा पनि फरक फरक सुविधा हुन्छ। जस्तो मैले अगाडि यदि अभिभावकको चाहिँ कुनै कारणले, बिरामीको कारणले वा अन्य कारणले जुनसुकै कारणले अशक्त भए पनि त्यति बेला प्रिमियम तिर्न नपर्ने, प्रत्येक महिना चाहिँ बच्चाले पढाइ खर्च पाउने भनेको थिएँ। त्यो बच्चा 16 वर्षभन्दा कमीको छ भने त्यसले त्यो सुविधा पाउँछ, त्यहाँभन्दा माथिको छ भने चाहिँ त्यो प्रत्येक महिना चाहिँ पढाइ खर्च पाउने सुविधा बच्चा नभएपछि पाउने भएन। तर प्रिमियम छुट हुने कुरा, यी कुरा चाहिँ हरेक प्लानहरूमा हुन्छ, तर उमेर अनुसार केही फरक चाहिँ पर्छ।
जस्तै अभिभावकले बिमा गरेको छ अनि दुर्घटनाका कारण उसको चाहिँ डेथ भयो भने त्यो अवस्थामा उसको चाहिँ परिवारको सदस्य जो नाबालक छैन, 18 वर्षभन्दा माथिको उमेरको समूहको छ भने त्यस्तो अवस्थामा उसले चाहिँ त्यो बिमा गरे बापत त्यो परिवारले पाउने राहत हुन्छ कि हुन्न?
हुन्छ एकदम। यो त कस्तो भने तपाईँको स्वाभाविक छ, बच्चाको बिमा गरेको रहेछ भने अभिभावक अशक्त हुँदा कुल बिमाङ्क प्लस बच्चाले प्रत्येक महिना पढाइ खर्च स्वरूप पाउने पैसा भयो। तर यदि चाहिँ 16 वर्षभन्दा माथिको मान्छेको बिमा गरिएको थियो, एक्सिडेन्ट भएर डेथ भयो भने त जति लाखको बिमा गरेको थियो त्यसको डबल पैसा उसलाई रिटर्न गर्नु पर्यो, प्लस उसले तिरेको पैसा र त्यो प्रिमियम प्लस त्यसले आर्जन गरेको बोनससहित रिटर्न गर्नुपर्छ। त्यो एक्स्ट्रा सुविधा जो मानिलिउँ 10 लाखको बिमा गरेको छ, उसले अहिले चाहिँ 50,000 तिरेको थियो, 10 लाखको बिमा गर्दा वार्षिक 50,000 तिर्थ्यो, अर्को वर्ष चाहिँ डेथ भयो भने 50,000 प्लस त्यसले आर्जन गरेको बोनस एक ठाउँमा छ, तर अन the spot 10को 20 लाख प्लस 50,000 र त्यसले आर्जन गरेको बोनससहित रिटर्न गर्नुपर्छ। कम्पनीको नियम चाहिँ यो हो। र अलिकति बच्चाहरूकोमा के फरक हुन्छ, अब त्यही भएर उमेर समूह अनुसार लिने प्लानमा पनि फरक हुन्छ। हाम्रोमा रिलायबल सुलभ जीवन बिमा भन्ने छ, रिलायबल सजिलो जीवन बिमा भन्ने छ, होल लाइफ छ। सजिलो हामीसँग भएको अर्को एउटा प्लान चाहिँ अलिक फरक स्टाइलको छ। यो जापान कोरिया हुनेहरूका लागि चाहिँ अलिकति फरक अथवा यहीँ हुनेहरूका लागि नि 5 वर्ष पैसा तिर्यो, त्यसपछि चाहिँ तिर्न नपर्ने, कम्पनीले पे गर्ने र तर रिस्क कभर भइरहने, अन्तिममा अरू प्लानमा लिने सुविधा बराबरै सबै लिन पाउने त्यो पनि एक्स्ट्रा व्यवस्था छ। अहिले एकदम चलिरहेको प्लान पनि हो।
जस्तै विदेशमा भएको जुन जापान कोरियाको कुरा गर्नुभयो, उहाँहरूले बिमा गर्दा यहीँ आएर गर्नुपर्ने अथवा उहीँबाट गर्न मिल्ने, खास कस्तो खालको योजना हो यो?
यो अहिलेसम्म नेपालको प्र्याक्टिसमा चाहिँ अलिकति फरक थियो। दिनेशजी एकदम सही कुरा उठाउनुभयो। मैले गएको वैशाखमा झन्डै 1 वर्ष हुन लाग्यो, वैशाखमा मैले बिमा समिति एकचोटि पुग्ने अवसर पनि मिल्यो र मैले त्यति बेला कुरा गरेको थिएँ। हामीले जापान अनि अन्य देशहरूमा पनि बिमा गराइरहेको अरू नै कम्पनीमा देखिरहेका थियौँ, तर यो लिगल हो कि इलिगल हो कि कसरी चलिरहेको छ यो विषयमा जान्ने इच्छा पनि प्रकट भयो र मैले खोज्दै जाँदा बिमा समितिमा चाहिँ धेरै व्यवस्था गर्न पाउने वा नपाउने भन्ने व्यवस्था त छैन रहेछ। तर हामीले अहिले के गरेका छौँ भने सकेसम्म चाहिँ नेपालमै हुनुपर्छ। यदि नेपालमा छैन भने पनि ऊ विदेशमा चिनेको मान्छे मार्फत बिमा गराउँछ र उसले फर्म आफै भर्छ, आफै सिग्नेचर गर्छ, आफै लेप्चे लगाएर फर्म भरेर पुरा गरेर पठाएपछि जुनसुकै देशमा भयो भने बिमा गर्न सक्छ,
बिमाको अवधि पनि तोकिएको हुन्छ होला सायद।
तोकिएको हुन्छ।
हजुर, के कस्तो हुन्छ? जस्तै जीवन बिमा गर्न खोजियो भने लगातार 5 वर्ष गर्नुपर्ने, 10 वर्ष गर्नुपर्ने यस्तो न्यूनतम समय तोकिएको हुन्छ अथवा स्वेच्छाले आफ्नो इच्छा अनुसार गर्दै जाने कस्तो हुन्छ?
प्लानहरूमा विशेष गरी यति वर्षको लिन्छु भन्ने चाहिँ उसले पाउँछ, तर क्राइटेरिया भनेको यतिदेखि यतिसम्म भन्ने कम्पनीको नियम हुन्छ। अहिले 5 वर्षभन्दा माथि, 5 वर्षदेखि माथि ऊ चाहिँ मान्छे जन्मेदेखि 70 वर्षको नहुने बेलासम्म भनेको मान्छे 65 वर्षसम्म छ भने उसले 5 वर्षको बिमा गर्न पाउँछ। 5 वर्षभन्दा कमी 4 वर्षका लागि मात्रै बिमा गर्छु भनेर पाउँदैन, तर 5 वर्षभन्दा माथि 65 वर्षसम्मका लागि बिमा गर्न पाउँछ मान्छेले। जति बेला ऊ 70 वर्षको हुन्छ त्यति बेला ऊ चाहिँ रिटर्न गरिसकेको हुनुपर्छ। व्यवस्था चाहिँ यो हो हाम्रो कम्पनीमा। अब कम्पनी अनुसार केही फरक चाहिँ हुनसक्छ र प्लान अनुसार नै केही फरक हुन्छ। हामीसँग अगाडि मैले तपाईँलाई भने श्रम ऐन अन्तर्गत आएको प्लान जो ग्रुप पोलिसी छ अनिवार्य श्रमिकलाई गराउनै पर्ने, अर्को चाहिँ टर्म पोलिसीहरू छ जस्तो हामीले ऋण प्रवाह गर्छौँ, ब्याङ्कहरूले विभिन्न सहकारीहरूले ऋण प्रवाह गर्छ, त्यो ऋणी चाहिँ यदि केही भइहाल्यो भने कहाँबाट पैसा उठाउने भन्दाखेरि टर्म पोलिसी हानिएको हुन्छ। धेरै प्लानहरू छन् सस्तोमा। अब यो सबै बुझाउन समय पनि लाग्छ, आज समय केही छोटो छ, तपाईँले फेरि अवसर मिलाउनु भयो भने त्यसमा छलफल गरौँला। र यो रिलायबलसँग जोडिरहँदा अथवा कुरा गरिरहँदाखेरि तपाईँहरूले जान्न चाहनुभयो, थप अन्य कुराहरू श्रोताहरूले जान्न चाहनुभयो भने जिप्पार चोकमा सम्पर्क गर्न पनि सक्नुहुन्छ।
जिप पार्क चोकमा रहेको रिलायबल लाइफ इन्सुरेन्स बागलुङ शाखाको कार्यालयमा आएर यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। यहाँले जानकारी पनि गराइसक्नु भएको छ। रिलायबल नेपाल लाइफ इन्स्योरेन्स लिमिटेड बागलुङ सहित देशभर कति शाखाको रूपमा कार्यरत छ?
अहिले हामीसँग वैधानिक रूपमा भएको भनेको 62वटा चाहिँ शाखा भइसकेको छ र चाहन्छु तपाईँको अहिले पछिल्लो चरण बिमा समितिबाट सबै लिएर गरिरहँदा हामीसँग अहिले एजेन्सी अफिसहरू सहित चाहिँ झन्डै 97वटा शाखा चाहिँ हामी कार्य सुरु गरिरहेका छौँ। हाम्रो पनि धेरै लामो समय भएको छैन। 64 सालमा हामी दर्ता प्रक्रियामा गए पनि हाम्रो कम्पनी 74 सालबाट काम सुरु गरेको भदौदेखि, तर छोटो समयमा हामी यति अगाडि पुगेछौँ कि हाम्रो चाहना, हाम्रो उद्देश्य पनि के थियो भने एक वर्षको पिरियडमा हामी नयाँ कम्पनीमध्ये थर्ड फोर्थ हुन सकिन्छ होला र पुराना कम्पनीहरूमध्ये पनि हामी दशौंसम्म पुग्न सकिएला भन्ने सुरुमा हामी त्यस्तो सोच्थ्यौँ। तर हाम्रो सिओ सरको एक्टिभिटिज र हाम्रो कम्पनीको चाहिँ लगानीकर्ताहरू जो नेपालका मात्रै लगानीकर्ताहरू भएर चलाइरहनु भएको छ, उहाँहरूको लगावका कारण पनि होला हामी नयाँ कम्पनीहरूमध्ये बिमा धेरै बेच्ने, पोलिसी धेरै बेच्नेमा एक नम्बरमा छौँ अहिले पनि नेपालमा, र प्रिमियम सङ्कलनको हिसाबले पनि दोस्रो नम्बरमै छौँ अहिलेसम्मको हिसाबले। अब विभिन्न कम्पनीहरू जसरी अगाडि बढ्नुभएको छ यसमा के केही फरक छन् र हामी अगाडि छौँ। बिमितहरूलाई पनि हामीले बुझाउन सक्नुपर्छ। धेरै सुविधा हुँदाहुँदै नि केही बुझाउन नसकेका कारण केही अप्ठ्याराहरूका बीचमा विभिन्न कम्पनीहरू अगाडि बढेका छन्। त्यसमा रिलायबल पनि केही होला, रिलायबललाई पनि केही समस्या हुन सक्छन्, तर त्यस्तो फिल चाहिँ हामीलाई भएको छैन।
जस्तै यो बिमासँग सम्बन्धित शब्द अभिकर्ता, बिमित लगायतका शब्दहरू आउने गर्छन्, यसका सन्दर्भमा पनि श्रोतालाई केही जानकारी गराइदिनुहोस् न।
हो, बिमित भनेको चाहिँ जसको बिमा गरिन्छ ऊ व्यक्ति नै बिमित हो, जसले बिमा गराउँछ त्यो बिमक भयो। प्लस अभिकर्ताको कुरा ल्याउनु भयो, साँच्चीकै अहिले मार्केटमा अभिकर्ताहरू अलि धेरै उत्पादन भएको, नयाँ नयाँ कम्पनीहरू थपिसकेपछि चोक चोकमा प्रत्येक ठाउँ घर घरमा जस्तै बजार एरियामा त धेरै अभिकर्ताहरू हुनुभएको छ। यो अभिकर्ता भनेको के हो भने बिमा गराउनका लागि कुनै पनि मान्छेको बिमा गराउनका लागि इजाजत प्राप्त व्यक्तिले मात्रै बिमा गराउन पाउँछ। भनेको तपाईँले म कसैको बिमा गराइदिन्छु भनेर त्यत्तिकै गएर बिमा गराउन मिल्दैन। कम्पनीले, बिमा समितिले तपाईँलाई आधिकारिक व्यक्ति तोकेर एउटा प्रमाणपत्र दिएको हुन्छ, ट्रेनिङ राखेर तपाईँलाई त्यो लाइसेन्स प्राप्त व्यक्तिले मात्रै गर्न सक्छ, जसलाई हामी अभिकर्ता भन्छौँ। अभिकर्ता भनेको यस्तो चिज हो, हामी स्वयं आफूले स्वयंसेवा पनि गर्ने हो, समाजसेवा पनि गर्दैछौँ, प्लस चाहिँ हामी कसैको जीवन रक्षाका लागि जति समाजसेवा गर्दा समय खर्च गरिरहेका हुन्छौँ त्यसमा केही कम्पनीहरूले नियमअनुसार चाहिँ उसलाई पनि केही फाइदा त हुन्छ सामान्य, तर त्यस्तो धेरै पैसा खानका लागि मात्रै अभिकर्ताले गराउन्न। अभिकर्ता भनेको वैधानिक बिमा गराइदिने पर्सन हो।
जस्तै अभिकर्ता बन्नको लागि ट्रेनिङ लिनुपर्छ भन्नुभयो, खास यसका प्रक्रियाहरू चाहिँ के के छन् अभिकर्ता बन्नको लागि?
पहिला चाहिँ बिमा समितिले 7 दिनको ट्रेनिङ राख्थ्यो, मैले सुनेको, म त त्यो 7 दिनको ट्रेनिङमा परेन, तर अहिले चाहिँ कम्पनीहरूले 4 दिनको ट्रेनिङ राख्नै पर्छ। अब त्यो मिलाएर 4 दिनको ट्रेनिङलाई व्यवस्थापन गरेर हप्ताको एक दिन गराएर कसरी गराउने कम्पनीको कुरा हुन्छ, तर 4 दिनको ट्रेनिङमा उसलाई ट्रेनर दिइसकेपछि त्योसँग सम्बन्धित सबै कुराहरू जानिसकेको हुन्छ भनेर उसले नागरिकता, 3वटा फोटो अनि एसएलसी मिनिमम एसएलसीको मार्कसिट सर्टिफिकेट पेस गरेपछि मात्रै उसले चाहिँ लाइसेन्स लिन सक्छ। कुनै पनि व्यक्ति यदि एसएलसी पास भएको छैन, नागरिकता छैन, नेपाली नागरिक होइन भने चाहिँ ऊ चाहिँ लाइसेन्स प्राप्त अभिकर्ता हुन सक्दैन, जसको नामबाट बिमा गराउन सकिँदैन। अब तपाईँले कुनै त कम्पनीहरू मार्फत नै गर्न सकिन्छ, तर अभिकर्ता भनेको यो बिमित र बिमकको बिचमा, कम्पनी र बिमितको बिचमा चाहिँ पुलको काम गर्ने असल एक समाजसेवक पनि हो।
पक्कै पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। रिलायबल नेपाल लाइफ इन्स्योरेन्स लिमिटेड बागलुङ शाखाका प्रबन्धक नारायण पौडेल एक युवा व्यक्तित्व पनि हुनुहुन्छ, युवाले हाँकिरहनु भएको यो संस्था। तपाईँलाई चाहिँ आफ्नो यो कार्यकालको शुभकामना पनि म दिन चाहन्छु।
धन्यवाद दिनेशजी।
अन्तिममा हामीले सोध्न छुटाएका कुरा र यहाँले बिमासँग सम्बन्धित, यहाँको संस्थासँग सम्बन्धित श्रोतालाई मैले सोध्न बिर्सेका कुरा, तपाईँलाई भन्न मन लागेका कुरा केही छन् भने राखिदिनुहोस् छोटकरीमा।
दिनेशजी धन्यवाद। कुरा त धेरै गर्न बाँकी छन्, किनभने बिमा सेक्टर अलि धेरै छ रहेछ, तर यसबिचमा पनि छोटो समयमा अधिक कुराहरू राख्ने अवसर पनि दिनुभयो, तपाईँलाई विशेष धन्यवाद। प्लस यो बागलुङ एफएमलाई म विशेष त धन्यवाद दिन चाहन्छु र हाम्रा श्रोताहरूलाई रिलायबलसँग सम्बन्धित वा इन्सुरेन्ससँग सम्बन्धित जुनसुकै कुरा जान्नु पर्यो भने तपाईँ जिपार चोकमा रहेको रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनी बागलुङ शाखामा आउन सक्नुहुन्छ। 068 522 211मा फोन गरेर पनि तपाईँले इन्फर्मेसन लिन सक्नुहुन्छ। प्लस हामीसँग सँगसँगै हाम्रा नम्बरहरू हुन्छन्, तपाईँलाई जति बेलासुकै हामी एभाइलेबल हुन्छौँ। प्लस चाहिँ यो इन्सुरेन्स गरिरहँदा रिलायबलमा मात्रै गर्नुहोस् भन्ने होइन कि बुझेर गर्नुहोस्, तपाईँलाई जहाँ ठिक छ जहाँ ठिक लाग्छ तर बुझेर गर्नुहोस्, पहिलाको जस्तो अवस्थाले गर्नु हुँदैन भन्ने म श्रोताहरूलाई भन्न चाहन्छु। साँच्चीकै हामी आज विदेशको तुलनामा हेऱ्यो भने अहिले पहिला चाहिँ हामी सुरुवात गरिरहँदा 8-9% बिमा भएको थियो भने अहिले 17% पुगेको डाटा पठाइरहेको छ बिमा समितिले। यसमा पनि केही मान्छेका दोहोरिएकाहरू पनि छन्, एउटै मान्छेको 3-4वटा बिमा हुने त्यो अवस्था पनि छ, त्यसले बढेको होला। तर हामी सबै अवेरनेस भएर चाहिँ बिमा गरिरहेका छैनौँ। यसमा तपाईँ दिनेशजीहरू जस्तै युवा साथीहरूले, पत्रकार मित्रहरूले पनि यो अवेरनेसको कार्यक्रमहरू यो रेडियोमा जसरी आज इन्टरभ्यूमा बोलाउनु भयो, यस्ता कार्यक्रमहरू निरन्तर चलाउनु होला। अन्य कुराहरू त धेरै छन्, हामी अन्तर्क्रियाहरू गरौँला, विभिन्न छलफल बहसहरू गर्दाखेरि त्यति बेला नै आउँछ दिनेशजी। अब अरू धेरै त्यस्तो भन्न मन लागेका कुरा त केही छैन, तर एकचोटि तपाईँले रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनी बागलुङ शाखालाई एउटा अवसर दिनुहोस्। हरेक श्रोताले बुझ्नुहोस्, तपाईँले मेरैमा गर्नुपर्छ भन्ने लाग्दैन, तर आएर एकचोटि बुझ्नुहोस्, चित्त बुझ्छ गर्नुहोस्, होइन बुझेर मात्रै गर्नुहोस्, यति म चाहिँ भन्न चाहन्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, हामीसँग संवाद गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिनेशजी, म पनि श्रोताहरूको बिचमा यति धेरै कुरा राख्ने अवसर दिनुभयो। तपाईँ यो बागलुङ एफएम परिवार प्लस रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीलाई पनि किन धन्यवाद दिन्छु भने म बागलुङमा मलाई एउटा प्रबन्धकको रूपमा चाहिँ राखेर अहिले फेरि यत्रो यो जो सबैको बिचमा कुरा राख्ने अवसर जसरी बागलुङ एफएमले दिएको छ, सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। श्रोताहरूलाई पुनः एकपटक एकचोटि अवसर दिनुहोला, रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा आएर कुरा बुझ्न र मैले बुझाउने अवसर मलाई दिनुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो रिलायबल नेपाल लाइफ इन्स्योरेन्स लिमिटेड बागलुङ शाखाका प्रबन्धक नारायण पौडेल। हामीसँग जीवन बिमा र रिलायबल नेपाल लाइफ इन्स्योरेन्स संस्थाका विषयमा, समग्र विषयमा हामीसँग कुराकानी गर्दै। श्रोता, यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। प्राविधिक कक्षबाट साथ दिने राजेन्द्र ढकालप्रति विशेष आभार प्रकट गर्दै कार्यक्रम छलफल चौतारीबाट म दिनेश सापकोटा पनि बिदा हुन चाहन्छु। नमस्कार।